शाही
राजतन्त्र नमान्ने मान्छे चाहिँ यो देशको नागरिक नभए पनि हुन्छ, किन राजाले बनाएको देश हो।
एउटा राष्ट्रपति र राजा राख्दा र नराख्दा के फरक पर्छ मुलुकलाई?
आकाश पाताल फरक पर्छ बुझ्ने मान्छेलाई, नबुझ्ने मान्छेलाई केही पनि फरक पर्दैन। राजाले चाहिँ घर घर भात पकाइदिने होइन, राजाले चाहिँ एउटा मियो भयो भने, घरको अभिभावक सही भयो भने तल पनि सिस्टम त्यसरी हुन्छ। हिजो प्रधानमन्त्रीले गलत काम गर्ने बित्तिकै राजाले हटाइदिइहाल्नुहुन्थ्यो, जनताको छोरो राष्ट्रपति भयो भन्ने हो। अब राजा चाहिँ कसको छोरा हो त त्यसो भने? जसले देश आर्ज्यो, जसको पुर्खाले यो नेपाल बनायो, उसको छोरा चाहिँ राजा हुँदा के को आपत्ति? हामी पूर्व राष्ट्रपति पनि पालिराखेका छौँ, दुई दुईजना पूर्व राष्ट्रपति, डाक्टर रामवरण यादव र विद्या भण्डारी पूर्व राष्ट्रपति।
विद्या भण्डारी
अब रामचन्द्र पौडेल पनि पालिराखेका छौँ, पूर्व हुनुहुन्छ, उहाँलाई पनि पाल्नुपर्छ। भने कति पाल्ने हो, के हुने हो? बेलायतका इसाईहरू नेपालमा आयो भने, नेपालमा दसैँ भयो भने सबैले टिका लगाएर हिँडिदिन्छ।
बस्नु।
होलीको बेला कति पर्यटकहरू तपाईँको पोखरामा होली खेल्छन्, तर नेपालका केही क्रिस्चियनिटीहरू के गर्छन्, हाम्रो दसैँको बेला कालो टिका लाउँछन्। जो उनी जन्मजातले फेरि हिजो दसैँ माने हुन् फेरि है, अहिले केही यसो डलरका कारणले गर्दा त्यो भएका हुन्।
उनका सात पुस्ता अगाडिकाले दसैँ मानेकै हुन्।
सात पुस्ता के, एक पुस्ता पनि भएको छैन नि, उनीहरूले नै माने हो। पहिला 10 वर्ष अगाडि दसैँ मान्थे, कोही त 2 वर्ष अगाडि दसैँ मान्थे, अहिले हिजो डलर आयो आजबाट मान्दैन भन्ने गरे।
सात पुस्तालाई केलाएर हेऱ्यो भने पनि दसैँ नमान्ने,
सात पुस्तामा तपाईँ जानै पर्छ। कति थियो के भने 2048 सालको जनगणना अनुसार नेपालको पहिलो जनगणना हुँदाखेरि नेपालमा इसाईको सङ्ख्या 428 जना हो।
केलाएर हेऱ्यो भने पनि
2048 सालको जनगणनामा यिनीहरू 1000 पनि छैनन्। न्याय छैन, कानुन छैन, केही छैन। हिजो के हुन्थ्यो, अदालतले पनि यदि न्याय दिएन भने राजाको दरबारमा जानु पर्थ्यो, राजाले न्याय दिन्थ्यो। कैयौँ त्यस्ता घटनाहरू छन्। तर आज जनता कहाँ जाने न्याय पाउनलाई? कसलाई नेता मान्ने? प्रचण्डलाई काङ्ग्रेसका मान्छेले मान्दैनन्, काङ्ग्रेसका मान्छेले प्रचण्डलाई मान्दैनन्, रापरका मान्छेले काङ्ग्रेसलाई मान्दैनन्, रापरवाले माओवादीले मान्दैनन्, सबै मालिक हुन खोजेको छ। कमसेकम एउटा मियो त हुन्छ। त्यो मियोले हामी यस्तो देशमा बस्छौँ, उत्तरमा ठुलो देश चीन, दक्षिणमा भारत, नेपालमा चाहिँ धर्मान्तरणको राजनीतिक। अब हाम्रो देश कम्बोडिया हुन मात्र बाँकी छ। देख्नु भएको छ नि, पूर्वमा लट्ठी बोकेर हिँडिसके मान्छे, तराईमा हिजो लट्ठी बोके मान्छे मारे, पहाडिया सबै तराई छोड भने सयौँ मान्छे तराईमा मारिए। कोही राजा राम्रा आए, कोही राजा नराम्रा आए, कोही गतिल्ला आए, कोही अगतिल्ला आए। त्यो परिस्थितिको व्यवस्थामा सबै राजाहरू सुन्दर थिए, सबै राम्रा थिए भन्ने विषयवस्तु होइन। तर त्यो संस्था परिस्थितिले के गर्दाखेरि यिनीहरूले विदेशीहरूको एजेन्ट बनाएर मतियार बनाएर फाले भने प्रधानमन्त्री त राजाले त शासन गर्दैन नि त, शासन त प्रधानमन्त्रीले नै गर्ने हुन्थ्यो।
मैले
प्रधानमन्त्री अहिलेकै जस्तो गरेर संसदबाटै चयन गरेर आउँथे। त्यही भएर 2051 सालमा अहिलेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गृहमन्त्री हुनुहुन्थ्यो, स्वयं सुभाष नेमाङ राजा वीरेन्द्रको कानुन मन्त्री हुनुहुन्थ्यो, स्वयं माधव नेपाल राजा वीरेन्द्रको उप प्रधानमन्त्री बन्नुभयो भने स्वयं शेरबहादुर देउवा राजाको प्रधानमन्त्री बन्नुभयो।
देशको प्रधानमन्त्री भनौँ न, राजाको प्रधान
होइन, ल उनीहरूले भन्यो भने राजा माथि राष्ट्रपति जस्तो हुँदाखेरि, राजा हुँदाखेरि त प्रधानमन्त्री बन्नुभयो, अहिले पनि गणतन्त्र उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, के फरक भयो?
भोज चाहिँ खोतलेर बोकेर हिँड्दैछन् ज्ञानेन्द्र शाही।
अनि यसो हुन्छ, राजतन्त्र नमान्ने मान्छे चाहिँ यो देशको नागरिक नभए पनि हुन्छ, किन राजाले बनाएको देश हो। यो सिधा कुरा हो। त्यसभित्रका व्यक्ति मन परे परेनन् उनीहरूको कुरा हो। कोही राजा राम्रा आए, कोही राजा नराम्रा आए, कोही गतिल्ला आए, कोही अगतिल्ला आए। त्यो परिस्थितिको व्यवस्थामा सबै राजाहरू सुन्दर थिए, सबै राम्रा थिए भन्ने विषयवस्तु होइन। तर त्यो संस्था परिस्थितिले के गर्दाखेरि यिनीहरूले विदेशीहरूको एजेन्ट बनाएर मतियार बनाएर फाले, नेपाली जनताले फाले पनि होइन त्यो, होइन। र अहिले पनि सुभाष नेमाङजी मरेर गइसक्नुभयो, स्वर्गीय सुभाष नेमाङले संविधान पहिलो संसदमा गर्दा राज संस्था त फालिएको छैन नि त। राज संस्था त 2064 सालमा फालेको हो, जेठ 15 गते फालेको हो भने त्योभन्दा अगाडि त थिएन नि त।
पूर्ण लोकतन्त्र भनिएको छ, निरङ्कुश राज संस्थाको अन्त्य भनिएको छ।
भने अब भन्नुहोस् न, निरङ्कुश भने के हो?
भनेको राजाको शासनबाट शासन सत्ता चाहिँ जनताको हातमा लिएको।
शासन फरक फरक हुँदाखेरि के फरक भयो त? हिजो पनि माधव नेपालहरू नै सत्तामा हुन्थे, हिजो राजाका पालामा पनि सभामुख सुभाष नेमाङ नै हुनुहुन्थ्यो, गणतन्त्र सुभाष नेमाङै हुनुभयो। के थियो, के फरक भयो? बरु देश झन् उधोगतितिर लाग्यो। यहाँ त अहिले रामचन्द्र पौडेल छन् राष्ट्रपति, हिजो ज्ञानेन्द्र शाह हुनुहुन्थ्यो, त्यति फरक होइन। तर देशले के पायो?
हामी पूर्व राष्ट्रपति पनि पालिराखेका छौँ, दुई दुईजना पूर्व राष्ट्रपति, डाक्टर रामवरण यादव र विद्या भण्डारी पूर्व राष्ट्रपति।
विद्या भण्डारी।
अब रामचन्द्र पौडेल पनि पालिराखेका छौँ। अब उहाँ महामहिम रामचन्द्र पौडेल अब उहाँ पूर्व राष्ट्रपति भन्यो भने अर्को पनि पूर्व राष्ट्रपति उहाँ पनि पूर्व हुनुहुन्छ, उहाँलाई पनि पाल्नुपर्छ। भने कति पाल्ने हो, के हुने हो? जनताको छोरो राष्ट्रपति भयो भन्ने हो। अब राजा चाहिँ कसको छोरा हो त त्यसो भने? जसले देश आर्ज्यो, जसको पुर्खाले यो नेपाल बनायो, उसको छोरा चाहिँ राजा हुँदा के को आपत्ति भने प्रधानमन्त्री त राजाले त शासन गर्दैन नि त, शासन त प्रधानमन्त्रीले नै गर्ने हुन्थ्यो।
मैले
प्रधानमन्त्री अहिलेकै जस्तो गरेर संसदबाटै चयन गरेर आउँथे। त्यही भएर 2051 सालमा अहिलेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गृहमन्त्री हुनुहुन्थ्यो। स्वयं सुभाष नेमाङ राजा वीरेन्द्रको कानुन मन्त्री हुनुहुन्थ्यो। स्वयं माधव नेपाल राजा वीरेन्द्रको उप प्रधानमन्त्री बन्नुभयो भने स्वयं शेरबहादुर देउवा राजाको प्रधानमन्त्री बन्नुभयो।
देशको प्रधानमन्त्री भनौँ न, राजाको प्रधानमन्त्री।
होइन, ल उनीहरूले भन्यो भने राजा माथि राष्ट्रपति जस्तो हुँदाखेरि राजा हुँदाखेरि त प्रधानमन्त्री बन्नुभयो, अहिले पनि गणतन्त्र उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। के फरक भयो? फरक के? बरु के कुरा फरक भयो? हिजो राज संस्थाका पालामा चाहिँ यस्तो नाङ्गो तन्त्र थिएन, दिन हाडै यसरी मान्छे मारिँदैन थियो, दिन हाडै बलात्कार हुँदैन थियो। आज निर्मलाको बलात्कार भएको कति भयो भन्नुहोस् त? कति गृहमन्त्री फेरिए भन्नुहोस् त? कति आइजिपी फेरिए भन्नुहोस् त? तर हामीले दोषी पत्ता लगाउन सक्यौँ? अहिले एयरपोर्टमा हेर्नुहोस्, त्यतिखेरको एयरपोर्टमा हेर्नुहोस्, कति कुरा परिवर्तन छ। कुनै जमानामा विदेशीहरू नेपालमा काम गर्न आउँथे, अहिले नेपाली विदेशमा काम गर्न जानु भने के परिवर्तन भयो?
हामी त्यहाँ पनि आउँछौँ। मैले यहाँलाई जोडेँ,
जस्तो नर्मल एउटा नागरिक जस्तो के कुरा परिवर्तन भयो भने, जस्तै हिजो एउटा कुरा परिवर्तन के भयो भने, यसले सिर्फ के परिवर्तन गर्यो भने, हिजो सूर्यबहादुर थापा प्रधानमन्त्री थिए, आज प्रचण्ड भए, त्यो चाहिँ परिवर्तन हो होइन?
यहाँलाई के जोडेँ भने
अनि हिजो लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री थिए, अहिले बाबुराम भट्टराई भए, यो परिवर्तन होला।
भोलि
तर जनताको दैनिक जीवनमा त उँभो गतिभन्दा उँधो गति लाग्यो नि त। हामीलाई त को मान्छे नेता बन्यो, को सांसद बन्यो, को प्रधानमन्त्री बन्यो, को मन्त्री बन्यो भन्ने विषयवस्तु होइन।
अनि कतिपयको प्रश्नै तपाईँहरूलाई के रहन्छ भने हो, उही शेरबहादुर देउवा, उही प्रचण्ड, उही केपी ओली बारम्बार पटक पटक देखिरहनु परेको छ होइन। राष्ट्रपति पनि पूर्व हुँदै जाँदा राज्यलाई भार बढ्दै गइरहेको छ र यसका बावजुद पनि सिस्टम त संसदीय प्रणाली नै हो, राजा आए पनि हुने त सत्ता र शक्तिको अधिकार त जनताकै प्रतिनिधिमा हुने हो।
त्यसले दुईटा कुराको फरक पार्छ। हामीले दुईटा कुरा
मुलुकको सुशासन, समृद्धि, सामाजिक न्याय, त्यसमा अनि जनताको जीवन स्तरमा परिवर्तन, त्यो मुद्दामा केन्द्रित भएर तपाईँहरूले बहस गर्नुपर्ने होइन र आज त
यो फरक हुन्छ, फरक हुन्छ। जस्तै यही मुद्दामा गर्छौँ। जस्तै
एउटा राष्ट्रपति र राजा राख्दा र नराख्दा के फरक पर्छ मुलुकलाई?
आकाश पाताल फरक पर्छ बुझ्ने मान्छेलाई, नबुझ्ने मान्छेलाई केही पनि फरक पर्दैन। हिजो राजाका पालामा पनि यसरी नै मान्छेलाई छुट्याइने गरिन्थ्यो, तर एउटा कुरा फरक थियो, त्यहाँ बिना कसुर मान्छे जेलमा थुनिएको छ भने थुनिएन, छोड्थ्यो। अर्को 10 वर्ष 15 वर्ष कति वर्ष बसिसकेपछि उसको 30% मात्र कैद भुक्तान बाँकी छ भने छोडिन्थ्यो। अर्को उमेर हकबन्दी हुन्थ्यो, त्यहाँ सुशासन हुन्थ्यो। सुशासन चाहिँ तलबाट होइन, सुशासन माथिबाट हुनुपर्छ। अब हिजो पनि पुरस्कार बाँडिन्थ्यो, गोर्खा दक्षिण बाउ बाँडिन्थ्यो। अहिले पनि तपाईँ गएर सोध्नुहोस् रामकृष्ण ढकाल दाईलाई, अन्य कैयौँ कलाकार छन्, गोर्खा दक्षिण बाउ पुरस्कार पाउँदाखेरि के सुविधा थियो, अहिले राष्ट्रपतिले दिने पुरस्कारमा के फरक छ? हिजो एउटा पुरस्कार पाउँदाखेरि देशभरि त्यसको महत्त्व हुन्थ्यो, त्यो पुरस्कार पाउनका लागि हजारौँ मान्छेले प्रतिस्पर्धा गर्थे। अहिले पुरस्कार पैसा दिएर किन्न पाइन्छ। हिजो जे मन लाग्यो त्यही छाडा नाङ्गै हिँड्न पाइँदैन थियो, यो नाङ्गै हिँडिरहेछ नि हिजो। जे मन लाग्यो त्यही, जसलाई घट्यो त्यसलाई, न्याय छैन, कानुन छैन, केही छैन। हिजो के हुन्थ्यो, अदालतले पनि यदि न्याय दिएन भने राजाको दरबारमा जानु पर्थ्यो, राजाले न्याय दिन्थ्यो। कैयौँ त्यस्ता घटनाहरू छन्। तर आज जनता कहाँ जाने न्याय पाउनलाई? अनि अर्को हिजो विदेशीहरू नेपालीहरूको अगाडि आउँदाखेरि विदेशका राजदूतले 10 पटक नेपालका नेताहरूको खुट्टा ढोक गरेर आउनु पर्थ्यो। अहिले नेपालका नेता स्वयं प्रधानमन्त्री विदेशी राजदूतको जुत्ताको तलुवा चढ्नुपर्छ। फरक यही हो भने राजाले चाहिँ घर घर भात पकाइदिने होइन, राजाले चाहिँ एउटा मियो भयो भने, घरको अभिभावक सही भयो भने तल पनि सिस्टम त्यसरी हुन्छ। हिजो प्रधानमन्त्रीले गलत काम गर्ने बित्तिकै राजाले हटाइदिइहाल्नुहुन्थ्यो। शेरबहादुर देउवाले भ्रष्टाचार गरेपछि उहाँले थुनिदिनु भएको छ, याद छ? मेलम्चीमा 71 करोड भ्रष्टाचार गर्नुभयो शेरबहादुर देउवाले। तत्कालीन शाही आयोगले छानबिन गरेर दोषीको ठहर गरेर हाले आउँछ। तर त्यसलाई राजनीतिक एजेन्डा बनाइदिएपछि भने देशको प्रधानमन्त्री, बहालवाला प्रधानमन्त्री भ्रष्टाचारको काण्डमा आजसम्म कोही जेल परेको छ? बहालवाला मन्त्री परेको छैन हजुर। पूर्व मन्त्री हाल्यौँ भने के के नगऱ्यौँ भन्ठान्छन् भने बहालवाला प्रधानमन्त्री भ्रष्टाचारको काण्डमा उहाँ पनि रिलेटिभ पर्नुहुन्छ फेरि राजा ज्ञानेन्द्र, लगेर जेल हालिदिनु।
तपाईँहरू यसो भन्नुहुन्छ, सरकार घटकका सांसदहरू नेताहरू के भन्छन्, मन्त्रीहरू के भन्छन् भने सरकारले सामाजिक न्याय, सुशासन, आर्थिक समृद्धिको मुद्दामा यति राम्रो काम गरिरहेको छ भने।
अब भनेपछि यसमा चाहिँ के एकछिन यसमा ठिक छ, यसमा अब भनेपछि यो कुरा त फरक पर्छ नि त। शासन गर्ने मान्छे इमान्दार, मुख्य मान्छे इमान्दार र अनुशासित बन्यो भने संस्था संशासित हुन्छ। र अर्को हाम्रो विदेशमा हाम्रो के कुरा घट्यो अहिले हेर्नुहोस् त, आज हाम्रो इज्जत कहाँ पुग्यो? हिजो तिनै राजा ज्ञानेन्द्र शाह भारत भ्रमण जाँदाखेरि भारतका प्रधानमन्त्री राष्ट्रपति एयरपोर्टको गेटको ढोका खोल्न आउँथे गाडीको, तर आज यिनै प्रधानमन्त्री पुष्पकमल दाहाल र आज हाम्रै राष्ट्रपति भारत भ्रमण जाँदा एउटा राज्यमन्त्री आएर स्वागत गर्छ। त्यही विदेश आज संयुक्त राष्ट्रसङ्घमा जाँदै हुनुहुन्छ प्रचण्ड हाम्रो प्रधानमन्त्रीजी, त्यही संयुक्त राष्ट्रसङ्घको महासभा हो। राजा महेन्द्र जाँदाखेरि त्यहाँको महासचिव झुकेर शिर निहुराएपछि राजा महेन्द्र बसेपछि बल्ल उनीहरू बस्न पाउँथे। आज त्यही ठाउँमा प्रचण्ड जाँदै हुनुहुन्छ, महासचिवको अगाडि घुँडा टेकेपछि अनि बल्ल नेपालले बोल्न पाउँछ। त्यही कुरा फरक छ। राजाले आएर घरमा रोटी पकाएर खुवाउने होइन नि त, राजाले सुशासन कायम गर्ने हो, विधिको शासन गर्ने हो, न्याय गर्ने हो, राष्ट्रको इज्जत धान्ने हो। र अनि विविधताभित्रको एकता छरिएको। अहिले को कसलाई राजा मान्ने भन्नुहोस् त, कसलाई नेता मान्ने? प्रचण्डलाई काङ्ग्रेसका मान्छेले मान्दैनन्, काङ्ग्रेसका मान्छेले प्रचण्डलाई मान्दैनन्, राप्रका मान्छेले काङ्ग्रेसलाई मान्दैनन्, राप्रपालाई माओवादीले मान्दैनन्, सबै मालिक हुन खोजेको छ। कमसेकम एउटा मियो त हुन्छ। त्यो मियोले हामी यस्तो देशमा बस्छौँ, उत्तरमा ठुलो देश चीन, दक्षिणमा भारत, नेपालमा चाहिँ धर्मान्तरणको राजनीतिक। अब हाम्रो देश कम्बोडिया हुन मात्र बाँकी छ। देख्नु भएको छ नि, पूर्वमा लट्ठी बोकेर हिँडिसके मान्छे, तराईमा हिजो लट्ठी बोके मान्छे मारे, पहाडिया सबै तराई छोड भने सयौँ मान्छे तराईमा मारिए। तर मार्नेको उपेन्द्र यादव अहिले पनि सत्तामा छन्, मरे खानेको माओवादीका प्रचण्डहरू अहिले पनि सँगै छन्। नेतालाई केही फरक पर्यो? जनता त मरे नि। आज ठ्याक्कै त्यही हुँदैछ पूर्वमा, होइन? धर्मान्तरण गर्ने, अराजकता फैलाउने, डलर खाने, धर्मान्तरण गर्ने भन्ने हो। अनि अर्को चाहिँ कसले विरोध गर्छ भने त्यो राप्रपा भए पनि कि इसाई भनेको फेरि धर्म मान्ने इसाई होइन, क्रिस्चियन नीतिवाला, जस्तो कस्तोवाला भने डलर खाने इसाई, धर्म मान्ने इसाई होइन कि डलर खाने इसाई।
इसाई छ भने डलर खाने इसाई
धर्म त बिचरा हेर्नु न, इसाईहरू कति राम्रो छ हेर्नुहोस् त। बेलायतका इसाईहरू नेपालमा आयो भने नेपालमा दसैँ भयो भने सबैले टिका लगाएर हिँडिदिन्छ। होलीको बेला कति पर्यटकहरू तपाईँको पोखरामा होली खेल्छन्। तर नेपालका केही क्रिस्चियनिटीहरू के गर्छन्, हाम्रो दसैँको बेला कालो टिका लाउँछन्। जो उनी जन्मजातले फेरि हिजो दसैँ माने हुन् फेरि है, अहिले केही यसो डलरका कारणले गर्दा त्यो भएका हुन्।
उनका सात पुस्ता अगाडिकाले दसैँ मानेकै हुन्।
सात पुस्ता के, एक पुस्ता पनि भएको छैन नि, उनीहरूले नै माने हो। पहिला 10 वर्ष अगाडि दसैँ मान्थे, कोही त 2 वर्ष अगाडि दसैँ मान्थे, अहिले हिजो डलर आयो आजबाट मान्दैन भन्ने गरे।
सात पुस्तालाई केलाएर हेऱ्यो भने पनि दसैँ नमान्ने,
सात पुस्तामा तपाईँ जानै पर्छ। कति थियो के भने 2048 सालको जनगणना अनुसार नेपालको पहिलो जनगणना हुँदाखेरि नेपालमा इसाईको सङ्ख्या 428 जना हो।
केलाएर हेऱ्यो भने पनि
2048 सालको जनगणनामा यिनीहरू 1000 पनि छैनन्। भने के को सात पुस्ता, भने के को तपाईँको यहाँ सात पुस्ता, एक पुस्ता पनि गएको छैन नि।
1950मा भित्रिएका हुन्, सन् 1950। होइन, सात पुस्ता केलाएर हेऱ्यो भने पनि दसैँ नमान्ने कोही भेटिँदैन भन्न खोजेको क्या मैले।
त्यो होइन नि, एकै पुस्ता केलाए पनि दसैँ नमान्ने कोही पनि भेटिँदैन। भने यो चाहिँ किन गर्छन् भने नेपालमा चाहिँ धर्मान्तरण गरियो भने हिंसा भट्काउन सकिन्छ। हिंसा भट्काइयो भनेपछि अमेरिका आउँछ, अमेरिका आएर हतियार दिन्छ, मिलाउँछ। जसरी माओवादीलाई हिजो प्रयोग गर्यो अमेरिकाले, अनि त्यस्तै गरेर चाहिँ देशमा उदण्ड मचाउँछ भने चाहिँ आज हेर्नुहोस् त कति घाटा छ माओवादीका कारणले गर्दा, यो देश कति बर्बाद भएको छ। दाङको हुँदा खाँदाको सडक आज बम पट्के, माओवादीले द्वन्द्वकालमा लुकाएको बम पट्केर सडकै भन्नुभयो। देशलाई 50 वर्ष पछाडि धकेले माओवादीहरूले।
तर यही एजेन्डालाई चाहिँ, यही एजेन्डा ठिक छ, यही एजेन्डाभित्र चाहिँ हामीले चाहिँ नागरिकलाई डेलिभरी दिने हो, जनतालाई डेलिभरी दिने हो, अवस्था पो फेर्ने हो, व्यवस्था त ठिक छ
अब मैले अघि यो कुरामा फरक छ हामी जनता ठिक छ होइन। तपाईँ नागरिकलाई जस्तै नागरिकहरूको डेलिभरी के आधारमा दिनुहुन्छ?
भन्नेहरूको पनि त तपाईँले समर्थन गरेकै हो नि कुनै समय
जस्तै मलाई दुई तिनवटा कुरा भन्नुहोस् त, यही अवस्था यदि रह्यो भने म गृहमन्त्री हुँदा पनि के फरक पर्छ?
व्यवस्था रह्यो भने।
त्यस्तो फरक के हुन्छ? केही हुँदैन। कुर्सी फरक हुने हो, कुर्सी फरक हुने हो, तर केही फरक हुन्छ? मेरो भने गृह सचिवले मान्दैन, उसले मान्दैन, होइन? अनि केही फरक हुन्छ? केही पनि फरक हुँदैन।